हेलो हाई नमस्ते सबैजनामा। यो अब भुइँकटहरको सिजन अहिले चाहिँ व्यापक रूपमा छ नि त नेपालका हरेक ठाउँहरूमा, अनि यहाँ काठमाडौँमा पनि प्रशस्त रूपमा पाइएको छ। अनि मिठो पनि हुन्छ नि त यो साउनमा दुधमा पकाएर खाने हो क्या। अनि मैले कस्तो विधिबाट दुधमा पकाउँदै रहेछु अनि हजुरहरूले कसरी खानुहुन्छ त्यो मलाई पनि भनिदिनु होला। र मैले हजुर दुधमा पकाएको चाहिँ हजुरहरूलाई देखाउँछु, मसित सँगसँगै भिडियो हेरिदिनु होला। यसलाई चाहिँ काटौँ है त। अनि यो भुइँकटहर दुधमा पकाएर अझ बेलुकै दुधमा पकाएर राखेर भोलिपल्ट बिहानमा खानुपर्छ। अनि त्यसो यो खर्जुरो भन्ने हुन्छ के, अनि त्यो पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो, आमा बुवाहरूले, अनि त्यसलाई एकदम नै ठिक गर्छ, मेन्टेन गर्छ, राम्रो गर्छ भनेर हामीले त बच्चादेखि नै यो दुधमा पकाएर खाइन्थ्यो। पक्कै पनि हामी सबैले खाएका हौँला होइन। यो लगभग सबै ठाउँमा फल्छ। अनि हाम्रो घरको कर्सा पछाडि के लगाइन्थ्यो अनि मजाले। अनि कहिलेकाहीँ त अब आमाहरू नभएको बेलामा पनि पाक्यो भने चाहिँ एक्लै टिपेर नि खाइन्थ्यो के, त्यस्तो हुन्छ। अनि हाम्रा त फेरि बाँदर लाग्छ नि त धेरै, बाँदरले पनि कहिलेकाहीँ लगेर खाइदिन्थ्यो। अनि फेरि यो चिज आएपछि हाम्रो घरमा फेरि केटाकेटीले चाहिँ दुधमा पकाएर नखाइकन छोड्दै छोड्दैनन्, मान्दै मान्दैनन्। एकपटक त यिनीहरूलाई राम्रोसँग दुधमा पकाएरै खुवाउनुपर्छ। अनि हजुरहरूले पनि ल्याएर पकाएर खुवाउनुपर्छ नि फेरि है। अब यो त एकदम सिजनमा बेसगरी पाइन्छ नि त। अनि अहिले चाहिँ बेसगरी सिजन हो नि त। हाम्रो शरीरमा तातो चिसो गर्मी वात कफ पित्त त्यो चाहिँ बिग्रिराखेको हुन्छ अरे के। वर्षायाममा धेरै रुझ्ने भिज्ने हो। हामी त अहिले सहरमा बसेकाहरू धेरै खेतीपाती गर्न जानु त पर्दैन होइन, भित्रै बस्छौँ, रुझ्दैनौँ। अनि त्यस्तो बेलामा चाहिँ हाम्रो शरीरको त्यो तिनवटालाई मिलाउनलाई वात पित्त कफलाई मिलाउनको लागि चाहिँ यो दुधमा बेलुका पकाएर अनि बाहिर राखेर शीतमा राख्ने भनिन्छ क्या। यसले चाहिँ धेरै तागत पनि दिन्छ अनि राम्रो पनि हुन्छ अनि सर्दी गर्मी पनि मिल्छ। अनि अझ गाईको दुधमा पकाएर खाँदा त अमृत समान हुन्छ। अब हामीले यहाँ जे पाइन्छ नि बजारमा पकाएकै दुध, डिडिसीको दुधलाई नै अब सबै मिसिएको हुन्छ यसमा त, गाईको भैँसीको होइन, त्यसैलाई नै गाईको अमृत दुध मानेर पकाएर खाएपछि पक्कै पनि अमृत तत्त्व पाइन्छ। टेढाङ पकाउन सुरु गरौँ है त। भुइँकटहर पकाउनको लागि चाहिँ दुध यता राखौँ है त। यो दुध र घिउको खेलो त साह्रै हुन्छ है। हामी पहिलादेखि नै हाम्रा ऋषिमुनिहरूले नै दुध घिउ धेरै खाऊ, स्वस्थ बन, राम्रो बन, काम गर, पसिना बगाऊ भन्नुभएको छ। अब हामी काम गर्न त अब गरिराख्नुपर्छ, गर्छौँ होइन। अझ धेरै सकेसम्म पसिना बगाउने, दुध घिउ खाने अनि शरीरलाई स्वस्थ बनाउने गर्नुपर्छ है। भुइँकटहर त आफूमै हल्का अमिलोपनाको हुन्छ, अमिलो प्रजाति फलफुलमा पर्छ नि त। दुधमा राखेपछि दुध फाट्छ, तर त्यो बिगौती जस्तो बन्छ, त्यो नै खाने हो। फेरि फाट्यो मेरो दुध फाट्यो भन्न चाहिँ पाइँदैन, दुध नै फटाएरै खाने हो है त। अब दुध उम्लिसक्यो, राखौँ है त। एउटा भुइँकटहरलाई मैले लगभग 1 लिटर दुधमा पकाएको कि त्यति चाहिन्छ, किन भन्दा केटीहरूलाई नि मनपर्छ यो दुध, बेसगरी पाक्छ अनि मिश्री राखेर पकाइन्छ अनि एकछिन पकाउनुपर्छ। त्यसो हुँदाखेरि 1 लिटर दुधमा पकाउँदाखेरि एकदम पर्फेक्ट हुन्छ है त। ऊ अब यसरी फाटिसक्यो नि त, यी बिगौती बनिसक्यो, एकदम नै मिठो हुन्छ। यही छोक्राहरू नै मिठो मानेर खाने हुन् कि बच्चाहरूले। अब मिश्री राखिदिउँ है त, मिश्री राख्नुपर्छ यसमा चाहिँ, जहिले पनि यसलाई मिश्री नै राख्नुपर्छ। यो भुइँकटहर दुधमा पकाएर त मन तातो भएर एकचोटि खाने, त्यसपछि बाहिर शीतमा राखेर चिसो बनाएर अर्को पटक खाने, दुई पटक खाने। यसले चाहिँ वात कफ पित्त एकदम हाम्रो शारीरिक तन्दुरुस्ती एकदम नै सन्तुलित हुन्छ भनेर हाम्रा ऋषिमुनिहरूले सिकाउँदै आउनुभयो। त्यही कुरालाई हामीले फलो गर्दै आएर अहिले पनि खान्छौँ, खानुपर्छ। अनि फेरि यो सिजनल चिज हो नि त, सिजनल चिजलाई चाहिँ कसरी विभिन्न प्रकार बनाएर उपभोग गर्नुपर्छ। कहिले यो छुट्टै खाने अनि यसरी दुधमा पकाएर खाने गर्नुपर्छ। शारीरिक तन्दुरुस्तीता पनि प्राप्त हुन्छ होइन। हामीले आफ्नो शरीरको ख्याल चाहिँ हामी आफैले राख्नुपर्छ। अनि धेरै कुराहरू औषधीय गुण खानेकुराहरू नै छन्, मात्र हामीले कसरी उपभोग गर्ने भन्ने कुरामा भर पर्छ क्या। अब भुइँकटहरलाई दुधमा पकाएर खान त बच्चादेखि नै बुवा आमाहरूले नै सिकाउनु भयो कि उनीहरूले पनि खान्थे। अनि त्यसपछि उनीहरूलाई पनि नखाइकन सुखै दिँदैनन् कि यो पकाएर खुवाउनै पर्छ, पेटभरि खुवाउनु पर्छ। त्यसो हुँदा हजुरहरूले पनि बच्चाहरूलाई चाहिँ ल्याएर पेटभरि नै खुवाउनु होला। झन् यो अझ हामी यो 40 वर्ष कटेकालाई चाहिँ अझ अलिकति त्यति आवश्यक छैन भन्दो रहेछ। अहिले मैले चाहिँ के अरे भान्सा नै औषधालयबाट थाहा पाएको, यो बच्चा यो 40 वर्षभन्दा मुनिको लागि चाहिँ फेरि यसरी पकाएर खानु एकदम नै जरुरी रहेछ क्या। यसले चाहिँ हाम्रो हड्डीहरू यता सबै चिजलाई राम्रो गर्दो रहेछ। त्यसो विशेष गरी चाहिँ यो बच्चाहरूलाई चाहिँ खुवाउनु पर्दो रहेछ। अल्छी नमानिकन पकाएर खुवाउनु होला है त। अब यो धेरै पाकिसकेपछि चाहिँ होइन, अब यो अमिलो त यो अब पातलो, अहिले बाक्लो थियो नि, अब पातलो पातलो छोक्राहरू हुँदै आयो। अब यो चाहिँ पाकिसक्यो, मिश्री पनि पग्लिसक्यो। अब यसलाई बन्द गरिदिउँ है त। अनि यसलाई चिसो बनाएर खानुपर्छ है। चिसो बनाउनको लागि बेलुकै, अघिल्लो दिन बेलुकै राति नै पकाउने, त्यसपछि रातभरि बाहिर राख्ने एउटा कपडाहरूले ढाकेर होइन। अब पानी पर्ने सिजन छ भने त छाता नै ओढाइदिनु पऱ्यो के अरे होइन, नभएदेखि टक्क त्यो शीत परेर त्यही शीत नै औषधि हुने हो नि त हाम्रो शरीरको लागि। त्यसरी खाने हो। एक टाइम मनतातो, एक टाइम त्यस्तै शीत परेको खानुपर्छ। फाइनल्ली दुधमा पकाएको भुइँकटहरलाई मैले 6-7 घन्टा रेस्टमा राखेर चिसो बनाएर अब टेस्ट गर्नुपर्छ। कस्तो भयो टेस्ट गरौँ है त। भुइँकटहर नि एकदम नै मिठो थियो, लास्ट मिठो छ। यति मिठो छ भनेर साध्य छैन, छोड्नै मन लागेन। जहाँ गुलियो गुलियो, एकदम नै मिठो छ। अहिले यत्र तत्र सर्वत्र जहाँ पनि पाइन्छ, हजुरहरू पनि ल्याएर पकाएर खानुहोला, परिवारसँगै बसेर रमाउनुहोला। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.